सोमबार जन्मिएका व्यक्तिहरूको नेचर, भाग्य र भविष्य कस्तो हुन्छ र के गर्दा भाग्य चम्किन्छ र चन्द्रमाद्वारा निर्माण भएका कुयोगहरूबाट बच्नको लागि के के कर्महरू गर्नुपर्नेछ, भिडियो पुरा हेर्नुहोला। नमस्कार मेरा आदरणीय दर्शक महानुभावहरू, जिन्दगीमा सुख दुःखको कारण हामी आफै बनिराखेका हुन्छौँ र धेरै सुखको अपेक्षाहरू हामी गर्छौँ, सफलताको अपेक्षाहरू गर्छौँ, तर त्यसका बाधक हाम्रा विचारहरू र हाम्रा कर्महरू बनिराखेका हुन्छन्। अनि हाम्रा जब हाम्रो जीवनरूपी यात्रामा कर्मरूपी बन्धन जुन हुन्छ त्यो बाधक बन्न थाल्छ नि। भाग्यमा जतिसुकै राम्रा ग्रहहरू भए पनि जब हाम्रा कर्म भाग्यको बाधक बन्न सुरु गर्दछन् तब कुनै पनि उपायले काम गर्दैन। त्यसलाई कर्मरूपी अस्त्रद्वारा नै त्यसलाई निराकरण गर्नुपर्छ, निरस्त्रीकरण गर्नुपर्छ र शुद्ध गर्नुपर्छ। विचार धवल भयो, पवित्र भयो भने कर्महरू पवित्र हुन सुरु गर्छन्। पवित्र कर्मद्वारा पवित्र भाग्य र उज्जवल भाग्यको निर्माण हुन्छ। दर्शक महानुभावहरू, यसका साथै अब यहाँहरूलाई थाहा छ, मैले पछिल्ला भिडियोहरू तपाईँहरूले जो नियमित रूपमा मेरा थोरै भए पनि मेरा दर्शकहरू हुनुहुन्छ, मेरा फलोवर्सहरू हुनुहुन्छ, निरन्तर रूपमा हुनुहुन्छ, चाहे जसरी पनि यस्ता दर्शकहरू हुनुहुन्छ जो कैयौँ वर्षदेखि जोडिनु भएको छ र मेरो कार्यक्रम नहेरेसम्म समय निकालेर चाहे राति बिस्तारामा गएर भने पनि मेरो जुन एपिसोडहरू पब्लिस हुन्छ ती एपिसोडहरू नहेरिकन उहाँहरूलाई चैन हुँदैन। यस्ता दर्शकहरू पनि तपाईँहरू नै हुनुहुन्छ र तपाईँहरू काफी छ। मलाई धेरै धेरै झुन्ड बनाएर धेरै हुँदो नहुँदो ऊहरू गरेर मैले कुनै पब्लिसिटी गराउनु छैन। नेपालमा 15 वर्ष भयो मैले यो ज्योतिष पेसागत रूपमा ज्योतिष कार्य गरेको। भारतमा र अन्य देशहरूमा त मैले निकै समय नै गरेँ। जब मैले विद्यावारिधि गरेँ अथवा मेरो यो एउटा प्यारेन्टल पनि हो, मेरो पिता पुर्खादेखि आइराखेको सनातन उसमा आइराखेको हाम्रो एउटा फ्यामिली पेसाको रूपमा पनि हो। तथापि जब मैले चाहिँ एकाडेमिक रूपमा यसलाई नै मैले मूल शिक्षाको रूपमा ग्रहण गरेँ, यसमै शोध र खोजहरू गरेँ अनि स्वदेशभन्दा विदेशहरूमा धेरै मैले काम गरेँ, शोध गरेँ, अनुसन्धान गरेँ र यो गत 2064 सालदेखि नेपालमा आएर फागुन 2064 सालदेखि नेपालमा यो पेसालाई अँगालेर तपाईँहरूको बिचमा छु। 15 वर्षको समयदेखि जो विभिन्न मिडियाको माध्यमबाट र पछिल्लो चरणमा मैले यो आफ्नो निजी च्यानल खोलेँ, यो च्यानलको माध्यमबाट जोडिनु भएको छ अनि प्रत्यक्ष रूपमा मेरा कार्यालयमा आएर प्रत्यक्ष सेवा लिएर मबाट मैले जानेका उपायहरू, सावधानहरू मैले जे जसका जे जस्ता गरेँ त्योबाट प्रत्यक्ष लाभ उठाउनुभएका, महसुस गर्नुभएका तपाईँहरू प्रत्यक्षदर्शी, प्रत्यक्ष भुक्तभोगी र अनुभवकर्ताहरू हुनुहुन्छ। तपाईँहरू मेरो प्रपर्टी हो, मैले भन्ने गरेको छु। तपाईँहरू मेरो दिव्य धन हो, दिव्य निधि हो। तपाईँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु, श्रद्धा अर्पण गर्न चाहन्छु। तपाईँहरू मेरा श्रद्धेय पात्रहरू हुनुहुन्छ, सम्मानका पात्रहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, भगवान पनि सबैका लागि सधैँ प्रिय नहुन सक्छन्। भगवानको पनि सधैँ सबैले जय जय गर्दैनन्। दर्शक महानुभावहरू, मेरा कार्यक्षेत्रमा अथवा मेरा यी समयमा मैले कार्य गर्दाखेरिको अवधिमा म पनि मानिस हुँ, कहीँ ह्युमन एरर हुन सक्छ, ह्युमन त्रुटि, मानवीय त्रुटि हुन सक्दछ। मेरा मन वचन कर्महरूद्वारा पनि कसैलाई कहीँ आक्षेप अथवा कहीँ चोट आघात पुगेको हुन सक्दछ। त्यसप्रति म क्षमा प्रार्थना गर्न चाहन्छु तपाईहरुप्रति। तर म सधैँभरि सचेत रहन्छु कि मेरा मन वचन कर्मद्वारा कसैको जीवनमा, निजी जीवन, पारिवारिक जीवनमा कतै आघात नपुगोस् भन्ने विषयप्रति म सधैँ संवेदनशील रहने गर्दछु। तथापि मानिस हुँ, अन्नपानीको शरीर हो, भाव आवेग ममा पनि छ, रिस क्रोधहरू ममा पनि छ, घृणा तिरस्कारहरू पनि होलान् नै। अनि यसले कहीँ कतैतिर कसैलाई आघात र चोट पुगेको छ भने म तपाईहरुसँग हात जोडेर क्षमा माग्न चाहन्छु। तर तपाईहरु मेरो सम्पर्कमा मेरो स्नेह, मेरो भावनासँग जो जोडिनु भएको छ, निरन्तर रूपमा सम्मान गर्नुहुन्छ, उच्च सम्मान गर्नुहुन्छ, उच्च सद्भावका साथ जोडिनु भएको छ, तपाईहरुप्रति मैले आभार व्यक्त गर्ने सायद शब्दको कमी छ होला मसँग। दर्शक महानुभावहरू, यति भन्दै म पछिल्लो केही चिजहरू, पछिल्ला कुराहरू आफ्नै गुणगान मात्रै गाउँछ गुरुले भनेर भन्नेहरूको पनि कमी छैन, भन्नुहुन्छ। तथापि मैले पछिल्ला नियर लास्ट भिडियोहरूमा मैले भनेको थिएँ, अब हेर्दै जानुहोला, असारको मसान्तसम्म यानि असार सङ्क्रान्तिको दिनसम्म अदालतमा यो सरकार विरुद्ध र केपी ओलीको विरुद्धमा मुद्दाहरूको चाङ लाग्नेछ, थाक लाग्नेछ। अदालतमा अन्य मुद्दाहरूले प्रवेश नै पाउने छैन, सरकारी मुद्दामा नै अदालत ह्याङ हुनेछ, व्यस्त हुनेछ र अल्झनेछ भनेर मैले भनेको थिएँ। त्यसलाई तपाईँहरूले हेरिराख्नु भएको छ। प्रतिदिन एभरेजली 10 देखि 15वटा मुद्दाहरू सरकारको विरुद्धमा अदालतमा चाङ लाग्ने गरेका छन्। यो निश्चित र निश्चय रूपमा पनि तपाई हामी सबैको लागि शान्तिप्रेमी, न्यायप्रेमी, शान्ति, सुशासन, अमन चयनको कामना गर्ने हामी हरेक नेपालीहरूको लागि यो सुखद होइन। र यसले कतै पनि दुई चारजना जागिरदारहरू भन्दा अरू कसैलाई यसले सुखानुभूति गराउन सकेको छैन। र मैले अर्को चिज भनेको थिएँ दर्शक महानुभावहरू, शेयर बजार उछल आउनेछ। शेयर बजारमा जो शेयर बजारसँग जोडिनु भएको मित्रहरू हुनुहुन्छ, तपाईहरू बिल्कुल खुलेर लाग्नुहोस्। यो एउटा अति नै शेयर बजारको लागि अति नै राम्रो समय छ। अरू ग्रहहरू जति नै प्रतिकूल भए पनि अन्य क्षेत्रमा भने यसले प्रशस्त प्रतिकूलताहरू ल्याउनेछ, देखाउनेछ, तर शेयर बजारमा भने उचाइ हासिल गर्नेछ, उच्च बिन्दु हासिल गर्नेछ भनेर मैले भनेको थिएँ। त्यो तपाईहरूले अनुभव गरिराख्नु भएको होला। र अब म श्रृङ्खलामा थिएँ, तपाईहरूलाई 7वटा बारहरूको हाम्रो जन्मबारहरूमध्येमा आइतबारदेखि शनिबारसम्मका बार फलहरू कस्तो हुन्छ त हाम्रो जीवनमा, ती बारहरूमा जन्मिएका व्यक्तिहरूको गुण, स्वभाव र भाग्यहरू कस्तो हुन्छ, नेचर कस्तो हुन्छ, तिनीहरूको समग्र जीवन कस्तो हुन्छ र बारले कस्तो प्रभाव पार्दछ भाग्य, भविष्य र दिनचर्यामा, आचरणमा, यी चिजहरू मैले यहाँहरूलाई जानकारी गराउँ भन्ने लाग्यो। जानकारी त तिथिका देवता, तिथिको प्रभाव, दिनरातको प्रभाव, क्षय तिथिको प्रभाव अनि गण्डमूल आदिको चाहिँ विषयोगहरूको प्रभाव, गण्डमूल आदिको चाहिँ प्रभाव र त्यसको दोष निवारण, यी सबै धेरै कुराहरू भनौँ तपाईहरूलाई कमसेकम न्यूनतम कुण्डलीको बारेमा जानकारी यहाँहरूलाई होस् भन्ने चाहना थियो। तपाईहरूको रुचि र इन्ट्रेस्ट नदेखेर त्यसप्रति म गइनँ, बिचमै रोकेँ। पहिला मैले सुरु गरेको थिएँ बोर्डमा लेखेर नै तपाईहरूलाई कुण्डली सम्झाउँ पढाउँ भनेर सोच बनेको थियो, सुरु गरेको थिएँ, तर त्यहाँ मैले अलि हौसला पाइनँ। तथापि 7 बारको मैले सुरु गरेको छु। भिडियो तपाईहरूलाई कस्तो लागेको छ? आज पालो छ सोमबारको। दर्शक महानुभावहरू, सोमबार मैले भनिहालेँ चन्द्रमाका 7वटा चन्द्र के अरे सूर्यको रथ अथवा ब्रह्माण्ड रूपी रथ र जुन चाहिँ सूर्य भुवन भास्कर भगवान हुनुहुन्छ, उहाँ चाहिँ कालपुरुषको आत्मा हुनुहुन्छ र आत्मतत्व हो भगवान सूर्य। र सूर्यलाई बीचमा राखेर अन्य सम्पूर्ण प्लानेट्सहरू आफ्ना अर्बिटमा चाहिँ चलायमान छन् र परिक्रमा गरिराखेका हुन्छन्।
दुईटा छाया ग्रहहरू अपोजिट परिक्रमा गर्छन्, नेगेटिभ एन्टी क्लकवाइज परिक्रमा गर्छन् भने सातवटा ग्रहहरू जुन जसको आफ्नै पिण्ड र अस्तित्व छ तिनीहरूले क्लकवाइज परिक्रमा भ्रमण गरिराखेका हुन्छन् सूर्यको इर्दगिर्दमा। त्यसका डिस्टेन्सहरूदेखि त्यसको दूरी, एउटा ग्रहदेखि अर्को ग्रहको दूरी अनि चाहिँ त्यसको चाहिँ प्रभावहरू र कुन कुन दूरीमा कुन क्षेत्रमा कुन डिग्रीमा पुग्दाखेरि कुन अक्षांश देशान्तरमा कस्तो किसिमको प्रभाव पर्छ, यी सम्पूर्ण कुरोहरू पनि म यहाँहरूलाई जानकारी गराउने मेरो हेतु र इच्छा थियो। सूर्य सिद्धान्तको आधारमा, ब्राह्मीको आधारमा, बृहजातकको आधारमा र अहिले पछिल्लो हाम्रो जुन छ यो चाहिँ पराशरीय संहिताको, पराशर संहिताको बारेमा हाम्रो चाहिँ शुक्राचार्य को चाहिँ हाम्रो शुक संहिता आदिमा पनि विभिन्न संहिताहरूले के के भनेको छ, कालखण्ड, युगखण्ड, कल्पखण्डमा कस्ता कस्ता विश्लेषणहरू ज्योतिषको सम्बन्धमा कस्तो किसिमको शोध खोजहरू भएको छ र कुन शास्त्रले, कुन दर्शनले, कुन संहिता र सिद्धान्तले के के चिजमा फरक राखेको, मत राखेको छ, यी सबै कुरोहरू यहाँहरूलाई जानकारी गराउँ भन्ने पनि मेरो इच्छा र ध्येय हो। तथापि अहिले बारको म चाहिँ लागिराखेको छु। यो सातवटा बारको पहिला पुरा गरौँ। तपाईँहरूको कमेन्ट्सहरूको चाहिँ इच्छा, कमेन्ट्सहरू मैले अध्ययन गर्नेछु। त्यसको आधारमा अघिल्ला कार्यक्रमहरू पनि मैले तय गर्नेछु र विशेष गरी ग्रहहरूको सोलर सिस्टममा ग्रहहरूले राशि परिवर्तन गर्दाको अवस्थामा, गोचर परिवर्तन गर्दाको अवस्थामा चाहिँ कस्तो किसिमको फलहरू अब कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्नेछ त्यो त मैले जानकारी गराउँदै आइ नै रहेको छु, गराइरहनेछु, तपाईँहरू समक्ष पुर्याइराख्नेछु एपिसोडहरू। र मैले लाइभ कार्यक्रमहरू पनि चलाउँ भनेर केही दिन सुरु गरेँ। खासै त्यसमा पनि लाइभमा तपाईँहरूको इन्ट्रेस्ट, तपाईँहरूको चाहना, तपाईँहरूले फ्रीमा मसँग जोडिएर फोनको माध्यमबाट जोडिएर चाहिँ आफ्नो भाग्य र भविष्य जान्न सक्नुहोस्, पाउनुहोस्, त्यो अपर्च्युनिटी म मौका तपाईँहरूलाई दिन्छु भनेर पनि मैले बिहान 1 घन्टा 7:30 देखि 8:30 बजेसम्मको प्रत्यक्ष युट्युबमा लाइभ कार्यक्रम सुरु गरेको थिएँ। त्यो लाइभ कार्यक्रममा पनि सायद आफ्नो व्यस्तता, समयको अनुकूलता यस्तै कारणले होला, प्रतिकूलताहरूले होला, तपाईँहरू धेरै इन्ट्रेस्ट मैले पाइनँ र त्यो कार्यक्रमहरूलाई मैले स्थगन गरेको छु, बन्द गरेको छैन। र तपाईँहरूको त्यसमा पनि सल्लाह सुझावहरू आयो भने म तपाईँहरूको लागि मैले समय जसरी पनि निकाल्नेछु र तपाईँहरूको इच्छा, धेरैभन्दा धेरै व्यक्तिहरूको इच्छा र चाहना अनुसारका प्रतिक्रियाहरू जो आउँछन् त्यसलाई मध्यनजर राखेर मैले कार्यक्रमहरू चलाउनेछु। तर प्रत्येक व्यक्तिको प्रश्नको भने मैले यहाँ उत्तर दिनलाई यो पनि सोच बनाएको छु। हप्ताको एक दिन तपाईँहरूको समग्र प्रश्नहरू जो सार्वभौम प्रश्न छन् उठान गर्न आवश्यक ठान्दछु, ती प्रश्नहरूको म हप्तामा एक दिन एउटा एपिसोड चाहिँ दर्शकहरूसँग प्रत्यक्ष संवाद, तपाईँको जिज्ञासा र हाम्रो उत्तर, तपाईँको प्रश्न र हाम्रो उत्तर भन्ने कार्यक्रम राख्छु भन्ने पनि सोच बनाएको थिएँ। त्यसमा पनि खासै तपाईँहरूका प्रतिक्रियाहरू त्यति धेरै मैले पाइनँ, सुझावहरू पाइनँ र त्यो पनि त्यतिकै नै छ। अब म विलम्ब नगरिकन, भिडियो लामो होला, विलम्ब नगरिकन सोमबार जन्मिने व्यक्तिहरूको समग्रमा कस्तो हुन्छ त, सोमबार जन्मिएका व्यक्तिहरूको गुण स्वभावहरू कस्तो हुन्छ, कर्मक्षेत्र कस्तो हुन्छ, अनि उहाँहरूको विचारधाराहरू कस्तो हुन्छ, दिनचर्याहरू कस्तो हुन्छ, यी बारेमा अलिकता गुण र स्वभावको बारेमा, लक्षणको बारेमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, सोमबारको दिन बिहानको जुन समय हुन्छ, बिहानको सूर्य उदयभन्दा एक घडी पहिलादेखि सूर्य उदयसम्मको जुन चन्द्रहोरा हुन्छ, चन्द्रहोराको समयमा यो दर्शक महानुभावहरू लाल किताब अनुसार यो 24 घण्टा 60 घडीमा जन्मने व्यक्तिहरूको प्रत्येक करिब 2 घण्टाको एउटा मुहूर्त हुन्छ। अनि त्यो चाहिँ मुहूर्तमा प्रत्येक मुहूर्तको कोही मुहूर्तहरू 46 मिनटको, 1 घन्टा 40 मिनटको हुन्छ भने कोही पुरा 2 घन्टासम्मको नै हुन्छ। त्यो चाहिँ ग्रहको चालको आधारमा सुरु र अन्तिममा फरक हुँदै जान्छ र त्यो हिसाबले फरक फरक गुण र स्वभावहरू हुन्छ, फरक कर्महरू हुन्छ, कर्मक्षेत्र कार्यक्षेत्रहरू फरक हुन्छन् भनेर भन्ने चाहिँ भनेको छ लाल किताबले। त्यहाँ धेरै कुरोहरू स्पष्ट छ, त्यो अहिले सम्भव नहोला। तर मोटामोटीमा सोमबारको बिहान चन्द्रहोरामा जन्मिएका व्यक्तिहरू सुन्दर हुन्छन् अनि धार्मिक हुन्छन्, परोपकारी हुन्छन्, रसिक हुन्छन्, मधुरभाषी हुन्छन् र अति धेरै अध्यात्म र परोपकारमा आफूलाई समर्पण गर्नेवाला हुन्छन् दर्शक महानुभावहरू। त्यसै गरी जब दिनको 12 बजे भन्दा उता 1 बजेको बिचमा जन्मने व्यक्तिहरू जो हुन्छन् दुखी हुन्छन्। त्यतिखेर अभिजित मुहूर्त त हुन्छ, तर सोमबारको दिनमा त्यति बेलाको बेला लाल किताबले के भन्छ भने, म अहिले पछिल्लो चरण लाल किताबको आधारमा गरिएका कैयौँ उपायहरू सटिक छन् त्यसमा र सरल छन्। ती उपायहरू गर्नाले प्रत्यक्ष रूपमा त्यसको फल प्राप्त गर्ने मैले प्र्याक्टिकल्ली त्यसलाई अध्ययन गर्दै, प्र्याक्टिस गर्दै र त्यसलाई प्रयोगमा हेर्दै गरेँ। त्यो हेर्दै गर्दाखेरि चाहिँ मैले यी प्रयोग गर्दाखेरि, अनुभव गर्दाखेरि चाहिँ त्यो सठिक छ भन्ने लाग्छ र त्यसको आधारमा मैले कैयौँलाई उपायहरू पनि दिने गरेको छु। धेरै जति उपायहरू लाल किताबको आधारबाट नै मैले दिने गरेको छु र कैयौँ चाहिँ तन्त्रको आधारमा पनि, तन्त्र विद्या र विधाको आधारमा पनि तान्त्रिक साधनाहरू र समाधानका उपायहरू यदि हाम्रो भाग्यमा कहीँ कुनै चिजबाट प्रतिकूलता आएको छ र तत्काल त्यसलाई समाधान खोज्नुपर्ने छ भने तान्त्रिक विधि पनि अति कारगर अस्त्रको रूपमा हुन्छ, अति प्रभावकारी हुन्छ र त्यो पनि मैले कैयौँको जीवनको कल्याणको लागि, परिवार जोगाउनको लागि, तत्कालको समस्यालाई समाधान गर्नको लागि ती प्रयोगहरू गर्ने गरेको छु, तपाईहरुलाई थाहा छ। अनि त्यसै गरेर रातिको 12 बजे, जब यो सोमबारको दिनमा रातिको 12 बजे जन्मने, 12 बजेदेखि 1 बजेको बिचमा जन्मने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जीवनमा पनि अति धेरै हर्ष उल्लास त हुन्छ, तर साथसाथमा नैराश्यता पनि साथमा हुन्छ दर्शक महानुभावहरू। अनि जब जुन दिनमा खुसी हुन्छु भन्यो त्यही दिनमा दुखी हुनुपर्ने हुन्छ। जसलाई नजिकबाट विश्वास गर्यो अति मनको कमलो हुन्छन् सोमबार जन्मिएका व्यक्तिहरू। त्यसमा पनि रातिको 12 बजे जन्मिएका व्यक्तिहरू एकदमै धेरै सेन्सिटिभ हुन्छन् अनि संवेदनशील हुन्छन् र चाँडो अरूको भकावमा आएर यिनीहरू पटक पटक पछुताउने पनि गर्छन् दर्शक महानुभावहरू। यस्तो किसिमको यो तिनवटा काल बेलाको चाहिँ यो चेन्जिङको समय, यो जिरो टाइम, एउटा टाइमबाट दिनबाट रात, रात मध्यरातबाट फेरि बिहानको पख, अनि बिहानबाट मध्याह्नको पख, यो तिनवटा त्रिकाल जुन हुन्छ, यो त्रिकालको जसलाई सन्धिकाल भनेर भनिन्छ, यो सन्धिकालहरू दिनका प्रत्येक दिनका सन्धिकालहरू हुन्छन्। यी सन्धिकालहरू कुनै कुनै बारका निकै कम्प्लिकेटेड पनि हुन्छन् दर्शक महानुभावहरू, यो बुझ्न आवश्यक छ। अनि सोमबार जन्मिएका व्यक्तिहरू मैले अघि नै भने रसिक हुन्छन्, प्रेमी हुन्छन् र सानो कुरोले कसैको दुई शब्दले पनि प्रफुल्ल हुनेवाला पनि हुन्छन्, कसैको दुई शब्दले आघात पुगेर विक्षिप्त हुने स्वभाव पनि हुन्छ सोमबार जन्मिएका व्यक्तिहरूको। अनि पटक पटक ओभरअलमा सोमबार जन्मिएका व्यक्तिहरू चाँडै अरूमाथि विश्वास गर्ने र चाँडै अरूको भरोसा गर्ने र पछुताउने पनि गर्दछन्। अनि कोमल मन हुन्छ, दानी हुन्छन्, उदार हुन्छन्, अर्काको दुःख देखेपछि आँखामा चाँडै आँसु आउनेवाला हुन्छन्। अनि अर्काको दुःखमा तुरुन्तै सरिक हुने, आफूलाई जस्तोसुकै कष्ट र समस्याबाट गुज्रिराखेको किन नहोस्, आफ्नो दुःखलाई न्यून सम्झेर अर्काको दुःखमा सहभागी हुने, साथ दिने यस्ता स्वभावका हुन्छन् सोमबार जन्मिएका व्यक्तिहरू। भगवान शिवको आराधना उपासना गर्नाले सोमबार जन्मिएका व्यक्तिहरूको मनोबल सधैँ उच्च रहन्छ र सोमबार जन्मिएका व्यक्तिहरूले समय समयमा पञ्चामृतले भगवान शिवको पारद शिवलिङ्गमा स्नान गराउने र पञ्चामृतको स्नान गराएर जुन स्नान गरिसकेपछि योनिमण्डलबाट शिवको ऊबाट जुन जल झर्दछ त्यो जल ल्याएर जलमा मिसाएर स्नान गर्नाले अरू शिवलिङ्गको हुँदैन है दर्शक महानुभावहरू, पारद शिवलिङ्गको नै स्नान गर्नलाई ग्राह्य भनेको छ, अरू शिवलिङ्गको जलहरू ग्राह्य, जल प्रसादहरू ग्राह्य हुँदैन भनेको छ शास्त्रले। त्यसैले गर्दा यो गरियो भने दुःख दरिद्रबाट मोक्ष पाइन्छ, शोक सन्तापबाट मुक्ति पाइन्छ। दर्शक महानुभावहरू, यी उपायहरू छन्। अनि जसको सन्धिकालमा जन्म भएको छ, बिहानको 6 बजे अनि दिउँसोको 12 बजे, रातिको 12 बजे जसको जन्म भएको छ, यस्ता व्यक्तिहरूले सकेदेखि हरेक सोमबार एक मुठी सुक्खा चामल लगेर चाहिँ शिवलिङ्ग, कुनै पनि शिवलिङ्गको माथि कोरा चामल लगेर चढाएर आफ्नो कामनाहरू भगवानको अगाडिपट्टि राख्नाले पनि दुःखबाट तत्काल छुटकारा मिल्छ भनेर शास्त्रले भनेको छ। अनि दर्शक महानुभावहरू, सोमबार जन्मिएका व्यक्तिहरूको कहिलेकाहीँ चञ्चल स्वभावका हुन्छन्। मैले अघि नै भनिसकेँ, चञ्चल स्वभावका, अस्थिर स्वभावका हुन्छन्। अहिले एउटा कुरो सोचिराखेको छ, एकछिनपछि आफ्नो विचारबाट कहिलेकाहीँ विचलित हुने पनि गर्छन्। अनि कहिलेकाहीँ आफ्नो उद्देश्यमा गइराखेको छ, कसैको भड्काउ र भ्रमबाट पनि ती व्यक्तिहरू अर्कातिर चाँडै टर्न हुने पनि गर्छन्। अनि टर्निङ पोइन्टहरू उनीहरूको कुनै निर्धारित टर्निङ पोइन्ट हुँदैन, चाँडै टर्न गर्दछन् र कार्यक्षेत्र बदल्ने, चाँडै पेसा बदल्ने, विचारहरू बदल्ने र एउटा विचारबाट, एउटा कर्मबाट, कर्मक्षेत्रबाट अर्को क्षेत्रमा चाँडै जम्प गर्ने पनि हुन्छन्। अनि अर्को चिज, विशेष गरी माताको, जति सोमबार जन्मिएका व्यक्तिले माताको सेवा गर्दछन्, दर्शक महानुभावहरू, माताको सेवा गर्दछन्, साधु सन्तको सेवा गर्दछन्, अनि सेतो गाईको सेवा गर्दछन्, उनीहरूको जस्तोसुकै कुण्डलीमा विष योग आदि विभिन्न केमदुरमा आदि योग बनेको छ भने पनि ती योग, कुयोग, दुर्योगहरूको प्रभाव धेरै कम हुन्छ। यो गर्नाले माताको आज्ञा लिएर, निरन्तर माताको आज्ञा लिएर काम गर्यो भने धेरै राम्रो हुन्छ दर्शक महानुभावहरू। तर चतुर्थ भावमा शनि छ यदि तपाईँको कुण्डलीमा र दशम भावमा चतुर्थ भावमा चन्द्रमा छ, दशम भावमा शनिले प्रत्यक्ष दृष्टि गरेको छ भनेदेखि आमाको मातृसुखबाट विचलित गराउन सक्छ दर्शक महानुभावहरू। अनि यी धेरै कुराहरू फेरि सोमबार जन्मिएको व्यक्तिहरूको कुन भावमा कुन ग्रह रह्यो भने कस्तो हुन्छ, यो पनि धेरै कुरोहरू छ। म त्यतातिर जान चाहन्न, तपाईँहरूले बुझ्नुहुन्न, नबुझ्न सक्नुहुन्छ। त्यसैले गर्दा समग्रमा मैले के के गर्ने त सोमबार जन्मिएका व्यक्तिले भन्दा भगवान शिवको आराधना उपासना निरन्तर गर्ने, पञ्चाक्षरी मन्त्रको जप गर्ने, मातासँगको सम्बन्ध सुमधुर बनाउने, सेतो गाईको सेवा गर्ने, गौको सेवा गर्ने र समय समयमा पञ्चामृतले गाईको दुध, दही, घिउ, मह, चिनी अथवा सक्खर मिसाएर बनाएको पञ्चामृतले सोमबार सोमबार स्नान गर्ने। यदि चन्द्रमा निचो बनेर कुण्डलीमा निचो बनेर बसेको छ, निचो स्थानमा बसेको छ अथवा चन्द्रमासँग अन्य पाप ग्रहहरू बसेर केही कुयोग दुर्योगहरूको निर्माण गरेर दुःख दिएको छ भने पनि सोमबार पञ्चामृतको स्नान गर्नाले दुःख दरिद्रहरू र कुयोग दुर्योगहरूको प्रभावबाट पनि बच्न सकिन्छ। ग्रहण योग भयो, केमदुर्म योग भयो, विष योग भयो, विभिन्न किसिमका चण्डाल योग भयो, पितृदोष भयो, कालसर्प योग भयो, यी विभिन्न योगहरू कुयोगहरू बनेका हुन्छन् चन्द्रमाको कारणबाट। चन्द्रमासँग यी ग्रहहरू बसेर भने ती योगहरूको प्रभावलाई कम गर्नको लागि पनि तपाईहरूले यी उपायहरू गर्नुभयो भने निश्चित रूपमा दर्शक महानुभावहरू तपाईहरूले ती कुयोग र दुर्योगका प्रभावबाट बच्न र बचाउन सक्नुहुनेछ। अनि सोमबार जन्मिएको व्यक्तिले कहिले पनि झुट बोल्न हुँदैन, झुट बोल्न हुँदैन। र क्रिस्टलको, यदि तपाईँ सोमबार जन्मिनु भएको छ तर चन्द्रमासँग अन्य ग्रहहरूले कुनै कुयोग दुर्योगहरू बनाएको छ, 6, 8, 12 मा तपाईँको चन्द्रमा विराजित छ अथवा चन्द्रमा चाहिँ निष्प्रभावी बनेर पाप ग्रहसँग बसेर पाप फल दिइराखेको छ, अशुभ फल प्रदान गरिराखेको छ भने क्रिस्टलको चन्द्रमाको लकेट बनाएर तपाईँले सोमबारको दिनमा रुद्राभिषेक गरेर रुद्राभिषेकको जलमा सँगै राखेर त्यसलाई अभिमन्त्रित गरेर तपाईहरुले गलामा धारण गर्नुभयो भने त्यसको दुष्प्रभावहरू तुरुन्त कम हुन्छ र तपाईको जिन्दगी अगाडि सफलतातिर जान्छ। यी हामीले प्र्याक्टिकल्ली आजमाएका टिप्सहरू मैले तपाईहरुलाई दिएको छु, ताकि सोमबार जन्मने व्यक्तिहरू जो दुःखमा हुनुहुन्छ, जसको भाग्यले काम गरिराख्नु भएको छैन, समाधानका सूत्रहरू खोजिराख्नु भएको छ भने तपाईहरुलाई उपयोगी होस् भनेर मैले यी उपायहरू तपाईहरुलाई भन्न चाहेँ र तपाईहरुले यसको लाभ उठाउनुभयो र मलाई गुरुजी तपाईले दिएका टिप्सहरूको पालना गर्नाले मेरो जीवनमा अलिकति परिवर्तन आयो भन्नुभयो भने त्यसले मलाई हौसला प्रदान गर्नेछ, म खुसी हुनेछु। दर्शक महानुभावहरू, र तपाईहरू जहाँ हुनुहुन्छ, देश विदेशमा जहाँ बसेर पनि यो भिडियो हेर्नुभएको छ, यो कोभिडको समय छ, अलिकता संवेदनशील भएर सम्पूर्ण मापदण्डहरू पालन गर्नुहोस्, आफ्नो जीवनको ख्याल गर्नुहोस्। यदि तपाईहरू कुनै भवव्याधिहरूद्वारा कष्टमा पीडामा हुनुहुन्छ भने तपाईहरूको नामबाट हामीहरूले यहाँ निरन्तर यज्ञ अनुष्ठानहरू गरिराखेका छौँ, जो देश विदेशबाट जोडिनु भएको छ। गुरुजी म यो कष्टमा छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्, पूजा गरिदिनुहोस्, अनुष्ठान गरिदिनुहोस् भन्नुभएको छ। तपाईहरूको प्रतिनिधि बनेर मैले चाहिँ मेरा यजमानको सम्पूर्ण मनोरथ, सम्पूर्ण विपदाहरू, दुःख दारिद्र्य, रोग शोक सन्तापबाट मुक्तिको लागि, सुख शान्ति समृद्धिको लागि, ग्रहबाधा, राज्यबाधा, शत्रुबाधाबाट मुक्तिको लागि भनेर सङ्कल्प उच्चारण गरेर मैले यहाँ अनुष्ठानहरू गर्ने गरेको छु र कैयौँ भक्तहरूले जसले मनबाट विश्वास गर्नुभयो प्रत्यक्ष लाभ पनि उठाउनु भएको छ। दर्शक महानुभावहरू, यसै बीचमा यो भिडियोमा मैले मलाई तपाईहरूको समक्ष केही एउटा सूचना पनि अथवा अनुरोध पनि तपाईहरूलाई गरौँ जस्तो लाग्यो। दर्शक महानुभावहरू, हाम्रो रूपन्देहीको भल्लुई भन्ने ठाउँमा कामधेनु गौशाला भन्ने छ र त्यहाँ 450 करिब अपाङ्ग गाईहरू, असहाय गाईहरू, घरबाट निकालिएकी गौमाताहरू, दुध दिन छोडेपछि लखटिएकी गौमाताहरू अनि गाडीले हानेर अपाङ्ग भएकी गौमाताहरू, लडेर चोट लागेर अपाङ्ग भएकी गौमाता अथवा नन्दीहरूलाई रेस्क्यु गरेर ल्याएर काट्नको लागि पठाउन लागेका, गोवध गरेर तस्करहरूले बेच्नलाई गाडीमा लगेका गौहरू, त्यहाँबाट तिनीहरूसँग तस्करहरूसँग लडेर ती गौहरू रेस्क्यु गरेर ल्याएर राखेको चाहिँ गौशाला छ। दर्शक महानुभावहरू, त्यो गौशाला गौ धर्मशाला हो। अनि त्यो गौशाला अहिलेको अवस्थामा 450 हामीहरूलाई दुईटा गाई घरमा राखेर सेवा गर्नलाई कति कठिन हुन्छ तपाईँ हामी सबैलाई थाहा छ। तर दर्शक महानुभावहरू, त्यहाँ 450 गौ छन्, 18-20 जना स्टाफहरू छन् तिनको सेवा गर्नको लागि। र अहिले कन्टिन्यू 1.5 वर्षदेखि कोभिडको कारणबाट भक्तहरू त्यहाँ गौ सेवाको लागि समर्पण भएर आफ्नो गच्छे र हैसियत अनुसार केही व्यक्तिहरू त्यहाँ केही दान गर्नको लागि, गौग्रास दान गर्नको लागि आउनुहुन्थ्यो। अहिले बन्दाबन्दीको कारणले त्यो पनि सम्भव छैन र ती गौहरूको लागि तपाईहरू जस्ता सद्भाव राख्ने, हाम्रो सनातनमा, हाम्रो पूर्वीय दर्शनमा, वेदमा आस्था र श्रद्धा राख्ने जो व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूको सहयोगको अपेक्षा गरिराखेको छ त्यो गौशालाले। अनि त्यो गौशालाका सञ्चालक मेरा प्रिय भाइ योगी सोमराजजी महाराज हुनुहुन्छ र उहाँ गोचिकित्सा पद्धतिमा विद्यावारिधि गर्नुभएको र आयुर्वेद र योगाको पनि प्रखर व्यक्तित्व हुनुहुन्छ, योगाचार्य हुनुहुन्छ र योग र आयुर्वेदको धन्वन्तरी नै हुनुहुन्छ नेपालको लागि। अनि यस्ता व्यक्ति जसले सन्यास धारण गरेर युवा अवस्थामा नै सन्यास धारण गरेर गौ सेवामा समर्पित हुनुभएको छ र गौको सेवा नै मेरो जीवन पद्धति हो र गौ सेवामा नै जीवन बिताइदिन्छु भनेर लाग्नु भएको छ। यस्ता महान सन्त छन् र यस्ता सन्तले सञ्चालन गरिराख्नु भएको छ र त्यहाँ ती असहाय गौहरू आज तपाईँको सहयोगी हातको, तपाईँको दया, तपाईको सद्भाव र तपाईको दानको प्रतीक्षामा त्यो गौशाला आज बसिराखेको छ। त्यहाँ विशाल संरचनाहरू मात्र एउटा सत्सङ्कल्पले, एउटा जोगीको सत्सङ्कल्पले विशाल संरचना बनेको छ र त्यो बन्ने क्रमहरू अझै जारी छ। भौतिक संरचनाहरू बनिराखेको छ र गौको लागि एक दिनको पर डेको खर्च 30 देखि 35 हजार रुपियाँ पर डेको खर्च छ। दर्शक महानुभावहरू, तपाईहरू जस्तै गोभक्त र वेद र सनातनप्रति आस्था राख्ने, सद्भाव राख्नेहरूको सहयोगी हातहरूको कारणले त्यो गौशाला सम्भव भएको छ। र यदि तपाईहरू पनि त्यो गौशालामा केही कन्ट्रिब्युसन जो जहाँबाट जति सक्नुहुन्छ गर्न चाहनुहुन्छ भने म तपाईहरूलाई मेरो यो भिडियोको स्क्रोलमा मेरा नम्बरहरू, व्हाट्सएप र भाइबर नम्बरहरू छन्, ती नम्बरमा जोडिन सक्नुहुन्छ र म बैंक एकाउन्ट तपाईहरूलाई त्यो गौशालाको नाममा रहेको बैंक एकाउन्ट तपाईहरूलाई उपलब्ध गराइदिन सक्नेछु र गराउनेछु। र तपाईहरूले प्रत्यक्ष रूपमा के सक्नुहुन्छ गौ सेवाको लागि अर्पण गर्न सक्नुहुनेछ, दान गर्न सक्नुहुनेछ। गौ सेवाद्वारा सांसारिक सुखभोगको लागि सबभन्दा महत्त्वपूर्ण कलियुगमा प्रत्यक्ष फल पाउने गौ सेवाबाट नै छ। सूर्य नीच भएको छ, सूर्य पीडित छ कुण्डलीमा भने पनि गौ सेवाले सूर्यनारायण प्रसन्न हुन्छन्। शुक्र सांसारिक सुखभोग र सम्पदाको मालिक कारक ग्रह शुक्र यदि नीच छ, कमजोर छ भने पनि गौको सेवा गर्नाले, शुक्रबारको दिन गौ ग्रास दान गर्नाले, गौको सेवामा केही कन्ट्रिब्युसन गर्नाले शुभ फल प्रदान गर्नको लागि शुक्र बाध्य हुन्छ। दर्शक महानुभावहरू, गरेर हेर्नुहोला। र मैले यो आग्रहसँगै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, देश विदेशबाट जहाँबाट पनि हेर्दै हुनुहुन्छ, भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याइदिनुहोस् र मेरो अभियान र मेरो आशयलाई धेरैजनासम्म, जनजनसम्म पुर्याइदिएर सहयोग गर्नुहोला। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। जय होस्, नमस्ते, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।